दर्शकबिन, स्क्रिनमा देखाएको यो दृश्य तपाईलाई लाग्न सक्छ यो कतै युरोप, अस्ट्रेलिया, अमेरिका अथवा कतैको दृश्य हो भन्ने तपाईलाई लाग्न सक्छ, तर भ्रममा नपर्नुहोस्, यो नेपालकै अथवा भनौँ नेपालको पनि गण्डकी प्रदेशको पर्वत र बागलुङ जोड्ने पुलको दृश्य हो। दर्शकबिन, यो तपाईँ हामीलाई थाहा छ, पर्वत जिल्ला, बागलुङ जिल्ला भनेका पुलै पुलका जिल्ला हुन्। यहाँ प्रत्येक वर्ष अनेकौं पुलहरू बन्छन्। त्यति मात्रै होइन, बागलुङको बागलुङ कालिका प्रसिद्ध मन्दिर र पर्वतमा पनि अनेकौं पुलहरूले नयाँ रेकर्ड राखिरहँदा फेरि अर्को नयाँ रेकर्डका लागि तयार भएको छ पर्वत र बागलुङ जिल्ला। यानि कि पर्वतको कुस्मा नगरपालिका 1 पाङदेखि बागलुङको बागलुङ नगरपालिका 1 रामरेखा जोड्ने काली गण्डकी माथि पुल बनेको छ दर्शकबिन, जुन पुल नेपालकै सबैभन्दा लामो र अग्लो पुल हो। दर्शकबिन, यही पुलको बारेमा म तपाईलाई आज विस्तृत जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। दर्शकबिन, पर्वत जिल्ला सामान्य पहाडी जिल्ला हो। विकासका पूर्वाधार र चेतनाको स्तरको हिसाबले भने पर्वत जिल्ला अन्य जिल्लाहरूभन्दा अगाडि देखिन्छ। दर्शकबिन, लगभग 65% भन्दा बढी बासिन्दाहरू यहाँ साक्षर छन् दर्शकबिन। र यसको साइजको कुरा गर्नुहुन्छ भने नेपालको चौथो सानो जिल्ला हो पर्वत हो। दर्शकबिन, पर्वतको कुस्मा नगरपालिका 1 पाङदेखि बागलुङको बागलुङ नगरपालिका 1 रामरेखा जोड्ने कालीगण्डकी माथि एउटा नेपालकै लामो र अग्लो पुल बनेको छ, जुन पुलले दर्शक महानुभावहरूलाई अथवा दर्शक महानुभावहरूको ध्यान वात्तै तानेको छ। दर्शकबिन, अग्लो र लामो पुल भएको जिल्लाको नामले परिचित पर्वतका दुई जिल्लाहरू जोड्ने गरी फेरि अर्को लामो पुल बनेको छ। दर्शकबिन, सामान्य पुलका रेकर्डहरू तोड्ने त खासै नयाँ कुरा थिएन दर्शकबिन, तर यो पुल अचम्मको छ। यो पुलमा जडान भएका 300 बत्ती एकै पटक बलेको देख्दा साँच्चीकै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउन थालेको छ। दर्शकबिन, लाइट बल्न थालेपछि बागलुङ बजार आसपास र पर्वतको पाङ क्षेत्रका सबै छिमेकी सदरमुकामदेखि स्थानीय पुलको झिलिमिली हेर्ने घुइँचो लागेको हुन्छ। दर्शकबिन, दिनभरि पुल तरियो, लाइट बल्छ भनेर रातमा फोटो खिच्न आएको हो, बागलुङका रामरेखाका अर्जुन शर्माले भन्नुभएको छ। कस्तो लोभ लाग्दो दृश्य देखिन थालिएको। पवित्र कालीगण्डकी नदीमाथि निर्माण भएको 567 मिटर लामो पुल जडान भएका लाइटहरू एकैपटक बल्दा निकै आकर्षण देखिन्छ। हो दर्शकबिन, यी दृश्यहरू हामी नेपालमा सायदै देखिन्छ। युरोप र विकसित देशहरूमा देखिने यो दृश्य साँच्चीकै युरोप र तिनै विकसित देशहरूको झल्को मेटाउँछ। दर्शकबिन, यदि तपाईँ यो ठाउँमा जानुभयो भने तपाईँले पनि आफ्नो साथीलाई एकचोटि घुम्नका लागि पक्कै पनि आह्वान गर्नुहुन्छ। पुल हेर्न आउने आन्तरिक पर्यटकहरू रात्रिकालीन फोटो खिच्नका लागि मात्रै भए पनि सदरमुकाम बस्ने गरेको पाइएको छ। दिनभरि लामो पुल भनेर तरिन्छ, तर बेलुका यसको दृश्यले साँच्चीकै मन लोभ्याएको हुन्छ। बागलुङ सदरमुकामदेखि पर्वतको पाङ जोड्ने यो पुलले यात्रीलाई सहज मात्र बनाएको छैन, आकर्षण पनि थपेको छ। यहाँबाट धौलागिरी हिमाल स्पष्ट देखिन्छ। त्यस्तै मालढुङ्गादेखि बागलुङ आउने र बेनी जाने सडकका यात्रीहरूले पनि यो पुलको आकर्षक दृश्य देख्न सक्नेछन्। दिउँसोमा खासै चासो नराखे पनि रातिमा झिलिमिली बत्ती बलेको देख्दाखेरि सबैको मन लोभ्याएको हुन्छ र अचम्मित भएका हुन्छन्। लामो पुलले बागलुङका होटल व्यवसायहरू पनि राम्रो प्रभाव परेको होटल व्यवसाय सङ्घका अध्यक्ष निलेश राजभण्डारी बताउनुहुन्छ। बागलुङमा बस्नै पर्छ भन्ने मान्यता पुलले पनि दिन थालेको उहाँ भन्नुहुन्छ। दर्शकबिन, बागलुङ नगरपालिका 1 रामरेखादेखि छिमेकी पर्वतको पाङ जोड्ने पुल कालीगण्डकी नदीदेखि 165 मिटरको उचाइमा रहेको छ। सिङ्गल स्प्याममा निर्माण भएको यो पुललाई विश्वकै लामो पुलको दावी गर्दै बागलुङ नगरपालिकाले आधिकारिकताको लागि प्रक्रिया सुरु गर्ने र नगर प्रमुख जनकराज पौडेलले बताउनु भएको छ। यदि साँच्चीकै यो पुल विश्वकै सबैभन्दा लामो पुल भन्यो भने यसले अझ धेरै पर्यटकहरू तान्ने हामी विश्वास लिन सक्छौँ। दर्शकवृन्द, निर्माण कम्पनीले बागलुङ नगरपालिकालाई पुलको जिम्मेवारी हस्तान्तरण त गरेको छैन। कोरोना त्रासले पुलको उद्घाटन समेत प्रभावित भएको जनाइएको छ। पुलमा थप आकर्षक लाइटहरू थप्ने पनि नगर प्रमुखले बताउनु भएको छ। हेर्दै जाउँ, यो पुलले भोलि पर्यटक क्षेत्रका लागि बागलुङ र पर्वत जिल्लामा एउटा इँटा थप्ने काम पक्कै गर्नेछ। दर्शकवृन्द, आजलाई यति। हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।